तर उहाँले
ए।
Every month.
Good morning from Chitlang.
Hello guys and welcome back to my channel. आज चाहिँ हामी day 2 of the Chitlang vlog हो। अनि यो चाहिँ हामी बसेको होटलबाट भ्यू देखिन्छ है, यस्तो एकदम राम्रो देखिन्छ। अघि नै चाहिँ पुरै धुम्मै भइसकेको थियो, बाहिर के भन्छ शीतहरू लाएर। अहिले चाहिँ तर खुलेको छ जस। उतातिर चाहिँ अनि चितलाङ बजार चाहिँ उता परेछ। यो चाहिँ हामी अलिक माथिपट्टिको रिजोर्ट बुक गरेछ, किनभने फ्राइडेनिर चाहिँ मैले धेरै खोजेको थिएँ कि फ्राइडे, तर छैन रे। मलाई चाहिँ रमाइलो लाग्यो। अब गएर अब सुट गर्नुपर्छ फेरि। हाम्रो रिलहरू यति बनाउने भनेर यति धेरै सेभ गरेको थियौँ। हिजो आयौँ नि त हामी त्यहाँ गएर मोहिनी झर्ना गएर आयो। हालत पत्ली हो गएको थियो, यस्तो गाह्रो भयो, यस्तो गाह्रो। तैपनि हामी खानासाना खाएर अनि क्याम्प फायर गर्ने बेलामा 10 बजिसकेको थियो है। त्यसपछि रिल बनाउन चाहिँ हामीले धेरै बनाउनु चाहिँ भ्याएन, तर अलिअलि चाहिँ बनाएको छ। म अझै बनाउने भनिरहेको, तर खुट्टा यस्तो दुखिरहेछ। आज हिँड्नु पनि पर्छ फेरि, अलि टाढा टाढै छ। तर खोइ के गर्ने के गर्ने, हामी अलि कन्फ्युज नै छौँ भनौँ न, के हुन्छ। तर जाने चाहिँ जाने हो सोचेको छौँ। अब let's see what happens होइन। यस्तो भर्याङ चढ्दैमा पनि थाक्ने मान्छेलाई त्यहाँ त्यत्रो 4 घन्टा हिँडाइदिएर यस्तो गाह्रो भएन।
Hello everyone, good morning from Chitlang. हामी चाहिँ आज जानको लागि रेडी भइसकेका छौँ। अनि आज चाहिँ हामी भेडा फार्म जान्छौँ। अनि मौसम हल्का बेइमान छ, त्यही पनि हामी चाहिँ जान्छौँ।
पानी परिरहेछ गाइज।
हामीलाई कसले रोक्न सक्छ है? हामीलाई कसले रोक्न सक्छ?
हाम्रो चाहिँ पानी परेर अब कहीँ जाने नि क्यान्सल होला जस्तै छ, किनभने पुरै सेतै देखिरहेछ अनि त्यहाँ गए पनि खासै केही देखिँदैन भनिरहेछ।
त्यसैले अब हामी चाहिँ रिल बनाउनु जानु लाग्छौँ।
म चाहिँ अघि लडेँ अनि मेरो ट्र्याक पनि मैले एउटा मात्र ट्र्याक ल्याएको थिएँ कि बस्नको लागि अनि हिँड्नको लागि सबै गर्नको लागि एउटै मात्र ट्र्याक लिएर आएको थिएँ। अघि ब्रेकफास्ट गर्ने बेलामा चाहिँ भ्यात्तै लड्यो, सबैजना हाँस्यो क्या। अनि त्यसपछि
म त रोइरहेको थिएँ, म त कस्तो नराम्रो लागिरहेको थियो त्यसमा।
नाटक हाँसेर अझ। अनि त्यसपछि मसँग ट्र्याकै थिएन, अनि त्यसैले मैले स्कर्ट लाउनु परिरहेको छ यस्तो पानी परेर बेलामा पनि दुइटा स्कर्ट लगाएको छु, किनभने चिसो छ नि त।
दुईटा स्कर्ट लगाएको।
अनि त्यसैले हामीहरूले नयाँ भेडे फार्म डिस्कभर गरेका छौँ, जुन चाहिँ यही रिजोर्टकै अलि माथि छ।
भेडे फार्म, मिनी भेडे फार्म, भेडा फार्म
अनि त्यहाँ चाहिँ मस्त ग्रिनरी छ त्यही।
देखिन्छ होला केही न केही। देखिरहेको छौँ, झन् ठुलो पानी पऱ्यो।
झन् ठुलो पानी पऱ्यो अब यसो त कसरी जानु त है?
त्यही त, मात्रै होइन, सबजना यहाँ बसेपछि यार मजा आइरह्यो।
ओहो चिसो रहेछ यार। यता बेन्च आउँदा त्यो रुखको तल बसेर खिच्नुपर्ने थियो है फोटो।
मैले त्यही सोचिरहेको कि
उता पनि अनि रहेछ नि त, उता जाने रहेछ।
उता पनि कस्तो राम्रो आउँथ्यो त है। बेलुका यहाँ माथितिर आएको भए हुन्थ्यो क्या हामी, देखेन,
मैले त भनेकै त अनि अघि नै बिहान पनि पानी नपर्दा आम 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 जाम जाम हिँड हिँड रिजोर्ट हिँड्नु घुम्न हिँड भन्दैछु सबैजना।
गाह्रो भएको थियो नि त।
ओ नो, बाटो त यस्तो खतरा छ यार।
ए म त अटोमै त्यहाँ तलसम्म जानै डर लागिरहेछ।
त्यही हिँड्ने त झन् कति चिप्लिन्छ त नि। बाटो त केही हुँदैन यो त,
जुगा लाग्ला है, जुगा लाग्ला।
त्यही टेन्सन लागेको छ कि।
यो चाहिँ हाम्रो भ्यू हो भेडे फार्मको।
मिसइन्फर्मेसन नदियो।
भेडे फार्मको
यो हाम्रो मिनी भेडे फार्म हो नि त।
ऊ हेर न, यताबाट नि राम्रो भ्यू आइरहेको छ।
कस्तो खतरा आइरहेको छ हेर न।
तप्काइदियो, पानी तप्काइदियो केही भएन।
Guys, this is the view होइन। हाम्रो चाहिँ अब ठ्याक्क त्यही क्लियर भयो क्या। अनि अब चाहिँ हामी फेरि घुम्न जानु। अघिसम्म चाहिँ अब नजाने कि भनेर हामी डिमोटिभेट भइसकेको थियो, तर अब फेरि घाम लाग्यो। अब चाहिँ हामी जाँदैछौँ घुम्नको लागि फेरि। अब चाहिँ हामी आज भेडे फार्म जाने, अनि त्यसपछि नास्पाती बगान जाने। मेरो चाहिँ यस्तो खत्तम भएको छ नि, म माथि यस्तो लगाइरहेको छु होइन, तल ओ तेरि पानीमा चिप स्कर्ट लगाइरहेको छु होइन, अनि फेरि तल चाहिँ स्पोर्ट्स सुज लाउनु परिरहेको छ कि, अनि फेरि यस्तो ब्याग पनि बोक्नु परिरहेको छ यत्रो मोटो। लाइक लिटरली यो चाहिँ लड्कीहरूको लागि चाहिँ नाइटमेयर हो क्या, यस्तो गरेर हिँड्नु पऱ्यो भने चाहिँ। ल अब हामी चाहिँ यहाँ हाम्रो रिजोर्टलाई बाई बाई गर्दैछौँ। अनि म चाहिँ यहाँ अघि यहीँ लडेको है, अनि चिप्लो रहेछ यहाँको त्यो भराङ।
ऊ खसेको
हाँस्छौ।
त्यति बेला क्यामेरा थिएन गाइमा त म रेकर्ड गर्थेँ।
गाडी अलिकति उता राखिदिनु हुन्छ, जहाँ खाल्डोहरू पनि चाहिने कि।
त्यही भनेको।
खुलै रहेछ ल। खाना निस्क्यो क्या?
हामी चाहिँ अब अटोबाट झरिसकेको छौँ। अब हामी भेडा फार्म आएका छौँ। हाम्रो मिनी भेडा फार्म चाहिँ हजुरहरूले देख्नु भइसक्यो। अब हामी चाहिँ रियल भेडा फार्म देखाउँदैछौँ।
अब हामी चाहिँ जाँदैछौँ।
अब यहाँबाट कति मिनट हिँड्नुपर्छ सोध्यौ?
सबैजना
ए ल ल, त्यसो भए चाहिँ ठिक छ, किनभने म चाहिँ एकदमै हिँड्ने हालतमा छुइनँ। मलाई कस्तो देखिरहेछ कमेन्ट गर्नु होला।
कति मान्छे भेडै भेडा।
भेडाभन्दा बढी त मान्छे नै छ।
हेर नि त्यहाँ, ओइ कत्रो ठुलो जङ्गल रहेछ, वाउ।
खोइ एउटा पनि भेडा छैन त, भेडा खोइ
देखेन त्यत्रो माथि जङ्गलमा टुप्पोमा।
त्यो होइन।
ये क्या बोल रही है लड़की, मैंने कुछ नहीं बोला। हम ऐसा मीन बातें नहीं करते।
हामी पनि त्यही त हो नि, एकजना गयो।
These are mean girls.
Mean girls.
The only kind and sweet girls. पहेँलो पहेँलो छ त तल त।
जसमा तिम्रो हेयरकट पनि म्याचिङ छ अब डोरा त।
खोइ कहाँबाट छिर्यो त यिनीहरू? ओइ जाने भित्र यता
ऊ त टपमा छ।
जाने।
यहाँ त यहीँबाट हो,
यस्तैबाट हो भित्र छिर्ने।
यहाँ त यो पनि बन्द भएर
छैन रे, नछिर अरे दाइले भन्नुभएको।
के बन्द भयो रे?
माथि जानमा जानु रे उहाँले भन्नुभएको, हामीलाई त्यहाँभित्र नजाऊ अरे, किनभने रिस्की छ नि त। अनि यसलाई यस्तो गरेर जानु।
होइन, यो प्रोटेक्ट गरेर राखेको हो यो। हामी नजाऊ, हेर न, ल ठुला ठुलो भेडा।
अँ तर अनि कति धेरै मान्छेहरू त गइरहेछ। उहाँ दाइ चाहिँ एकदमै रिसाइसक्नु भएको छ, किनभने मान्छेहरूलाई चाहिँ त्यहाँ यो निषेधित क्षेत्र हो अरे, नछिर्नु नछिर्नु भन्दैछ, तर उहाँले चाहिँ अनि नजानु भन्ने पनि सबैजना गइरहेको भएर उहाँ फ्रस्ट्रेटेड भइसक्नु भएको छ। तर हामी मान्छे भइसकेपछि अनि हामीले भनेको अलिअलि त मान्नुपर्छ नि त, like civic sense. Come on guys, welcome to Bhede farm. भेडाहरू चाहिँ अगाडि गइसकेको छ। अनि यो चाहिँ भ्यू, तर भ्यू चाहिँ एकदमै राम्रो आउँदो रहेछ, आहा जस्तै है। यहाँ चाहिँ अब फोटो खिच्ने भएर चाहिँ black sheep, Baba black sheep, have you any wool? Yes sir, yes sir. Three.
1 2 4 5 4। ओइ तिमीहरू व्हाइट सिप, म ब्ल्याक सिप है।
उसले नर्सरी गाना बिर्सिसक्यो गाइज।
अनि आउँछ ल प्लिज।
गाइज हामी चाहिँ यो भेडे फार्मको उकालो के हो यो तेरी। अनि हामी चाहिँ ब्याग छोडिदिउँ भनेको तल मान्दै मानेन, तर अनि हामी फेरि आइरहेछौँ। अब यिनीहरू फेरि माथि पुगिसक्यो, कति चाँडो माथि पुग्छ खालि। अनि फेरि गीत चाहिँ मैले छान्नुपर्छ नि त, अनि त्यसरी छान्दै चाहिँ यिनीहरू अगाडि नै पुगिसकेको छ। 1 2 3। आया थाकेँ, गर्मी। सो गाइज हामी त्यहाँ आइसकेको छ।
हामी चाहिँ आइसकेका छौँ।
This is the view.
कस्तो उल्टो घुमेको यार।
अनि अब चाहिँ हामी टिकटक बनाउँछौँ।
ऊ चाहिँ रहेछ पार्क।
अनि यो चाहिँ हो ब्याकको view. So this is what Chitlang is famous for. हाम्रो चाहिँ अब अटोवाला दाइ आउनु भइसक्यो अरे। अनि अब चाहिँ हामी जान लागेको छौँ।
दौड्यो कि
अँ, दौड्यो भने त्यो हुन्छ नि त।
बिस्तारै गयो भने स्लिप खान्छ, दौड्यो भने सिधा कुद्दा अट्छ।
अँ, दौड्यो भने स्लिप, तर स्लिप त छैन, स्लिपरी खासै छैन।
I mean कुदेरै हो। एकदम
अया त्यहाँ चाहिँ लास्टै स्लिपरी थियो कि त्यो भर्याङमा चाहिँ यस्तो लडेर चाक दुखिरहेछ यहाँ। अनि यही हो गाइज, हामी चाहिँ अब जाँदैछौँ।
मेरो होइन जोस्नाको।
ए
आज दुईचोटि कोटा पुरा हुन लागिसक्यो है लडेको।
त्यहाँ म क्यामेरा रेडी पारेको थिएँ, यो मेरो हो।
कसको हेर्नु लास्टमा 59 59 जाऊँ छिटो जाउँ।
दाइको हो कि? छिटो जाऊ, छिटो जाऊ।
ल अब चाहिँ हामी जाँदैछौँ। 1 यता आउन चार चार 1 2 1 आउँछ आउँछ 1 2 3
ओइ म खै
को लाग्यो।
यस्तो यस्तो बेइज्जत हुन्छ होला नि। तर होइन यति बेला चाहिँ अब मान्छेहरूको अगाडि चाहिँ बेइज्जत हुन्छ, तर भ्लग हेर्ने बेला त मजा आउँछ नि त। सो त्यही हो, वर्थ it हुन्छ। And nobody gives a damn, किनभने हामीलाई चाहिँ कसैले चिन्दैन। सो
कसैले गिरी छुट्याएको छैन
त्यसैले हामीलाई केही मतलब छैन होइन।
के त निकालेको थिएन।
अनि अब चाहिँ के भन्नु लाग्छ बिर्सेँ।
छ है त्यो भेडा धपाउने मान्छेको
त्यो भेडा धपाउने मान्छेले कति कराइरहेको थियो, तै पनि मान्छेहरू मान्दैन। अनि त्यसपछि यिनीहरू पनि भेडा रहेछ भनेर गए। Sounds rude, but it's the truth.
Same same भेडा जस्तै छ सबै। यहाँ मान्छे भेडालाई होइन, भेडाले मान्छेलाई हेर्न आउँछ।
इतना विश्वास नहीं बोल्ना,
मैले बोलाएन।
इतना विश्वास नहीं बोल्ना था।
मैले भने
Not me, not me, not my problem.
मैले यसरी हेरेको नि।
कस्तो चिसो हावा है।
बाई बाई गाइज, अब हाम्रो ट्रिप चाहिँ अब यही एन्ड हुन लाग्यो।
बाई गाइस।
त्यो भेडे फार्मको चाहिँ भ्लग यहीँ एन्ड हुन्छ।
त्यो चाहिँ अनि हामी
पुरै हेर, पुरै चोखा
ज्योत्सना लिफ्ट माग्दै
लिफ्ट माग्दै हुनुहुन्छ यहाँ एकदमै राम्री केटी मान्छे। सरी। अनि हामी चाहिँ यहाँ पछाडि बसिरहेका छौँ। तिनजना अघि ए तिमीलाई पनि देखाइदिन्छु।
हाम्रो हालत चाहिँ खराब भइसक्यो।
हाम्रो भ्लगर अलिकति गाह्रो भइरहेछ। दाइलाई पनि देखाइदियो, दाइलाई पनि सार्पट दिनु।
तिम्रो थर्ड टाइम होइन ज्योत्सना? होइन सेकेन्ड टाइम होइन तिम्रो त, उसको चाहिँ थर्ड टाइम।
अनि हाम्रो प्यारो दाइ
यस्तो बाटो ल्याउनु मुड खराब, यिनीहरूले गर्दा हाम्रो कति बाटो बिग्रिनु अब यो, अब हामीलाई आउनु कति गाह्रो हुन्छ।
अब बाटो झन् झन्नै झन्नै यहाँ लडेको यो त्यही भन।
जहाँसम्म गाडी जान्छ त्यहाँसम्म राखेर मान्छे मात्रै हेरेर।
अनि सोध्नुपर्छ कि बर्खामा जबरजस्ती गर्ने नि सानो बाटोमा।
त्यही भन।
लिकभन्दा बढी अर्को बाटो छ भने ठिक छ, गाडी पनि सेफ हुन्छ। लिकबाट बाहिर गएपछि गएन।
फेरि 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 यस्तै हुन्छ।
चढ्दैन,
त्यही भन सबैजना।
खाली भयो भने चढ्दैन,
अँ कि यो गाडी चढ्दै चढ्दैन। अब त्यो त्यहाँनिर ढुङ्गा राख्नुपर्छ कि कस्तो हो? गाइज म चाहिँ अटोमा बसिरहेको छु।
अटो चलाउनु तिमी चलाउनु
अब
नयाँ प्रोफेसन हो,
ज्योत्सना। ब्याकअप प्लान होइन,
IT student हो नि होइन, अटो चलाउनु त कहाँबाट।
IT student हो, तर के नि हुन्छ र, IT student र इन्जिनियरले त जे नि काम गर्छ।
IT engineering बाहेक
ल यो भ्यान फेरि आयो। अब यहाँनिर यस्तो छ अनि हामी चाहिँ बिचमा छ। Oh no, are you fucking out of my mind
अरू my माइन्ड
दुईटा हेर नि त्यहाँ दुईटा गाडी आइरहेछ अगाडि।
भन्दा नि अब अनि अरूहरूलाई भन्न मिल्दैन नि त नि। हामी
मलाई त्यो बसको भेट्नै डर लागिरहेको थियो, यता यता आएर
बस चढ्छ कि चढ्दैन भनेर हेरिरहेको छ।
अब यो पनि चढ्दैन।
यस्तो डराइसक्यो त्यो ड्राइभर दाइ नै। अनि हामी चाहिँ गाडी हामी अड्किसकेको छौँ है। अनि यस्तै हो, मनसुनको बाटो हो नि त, अनि ठुल्ठुलो गाडी चाहिँ अलिक गाह्रै हुन्छ नि त यस्तो भिड पाखातिर। अब सरकारले बाटो बनाउने कुरा भएन अफकोर्स होइन, नेपाल हो। यहाँ पछाडि पनि कति धेरै गाडीहरू छ कि है। अनि यहाँ पनि छ है।
ए माथि बनायो तेर्सो परेको अटो त्यो सर्र सिधै हुनु गयो त्यहाँदेखि उकालोमा कि
यो ढोका फेरि खुल्यो, यो ढोका खोलेर ड्याङ्गै बाहिर गयो भने त।
त्यो लगाउनु पर्छ कि?
त्यो बाङ्गीबाट के।
यो ढोका खोलेर म बाहिर पुग्यो भने गाइस तपाईँहरू मलाई मिस नगर्नु होला, म तपाईँहरूलाई जहिले साथ दिनेछु।
के को नजिकै नि त्यत्रो दुईटा पहाड पछाडि छ।
यहाँ चाहिँ गाडी झरेको छ।
के भनेको मैले?
यो ज्योत्सना निस्किसक्यो।
यो हाम्रो भनेको
गाइज हेर्न सक्नुहुन्छ यहाँ गाडी चाहिँ यस्तो भइसकेको छ। ओ my God, त्यो गाडी चाहिँ पुरै नै त्यहाँनिर पानी पानी रहेछ अनि पुरै डुबिसकेको छ। Can you see guys, कति क्रिटिकल छ यो नेपालको रोडको कन्डिसन। एभ्री मनसुनमा सबै मान्छेहरूको ज्यान धरापमा पर्छ। गाई गाई त्यसमा म पनि डरिन्छु। बजेट चाहिँ कोचीमा मात्र हो कि रोडमा पनि चलाउँछ हो। कहिले पहिरो आएको छ, कहिले बाढी आएको छ, कहिले गाडी डुबेको छ। रोडको कन्डिसन यस्तो नराम्रो छ, मान्छेहरू यति अनसेफ छ। अनि कसरी हुन्छ त डेभलप? मान्छेको सेफ्टी भयो भने पो एटलिस्ट डेभलपमेन्ट हुन्छ त, हो कि होइन भन्नु न तपाईँहरू।
हामी चाहिँ नासपति बगान जान पाएन किनभने त्यहाँ बिचमा एकदमै जाम, लाइक बाटो ब्लक गरिदियो नि त कति धेरैचोटि, अनि त्यसैले हामी चाहिँ पाएनौँ। अब हामी चाहिँ काठमाडौँ जाँदैछौँ, घर जाँदैछौँ भनौँ न। त्यो हाम्रो ट्रिप चाहिँ रमाइलो भयो, अलिक स्ट्रगलिङ भयो, and that what makes it memorable होइन। सबैलाई रमाइलो भयो?
भयो,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
ये
बाई।